यस्तो सुनसान ठाउँमा क्या दामी शिवजीको मूर्ति, वाउ। र अर्को पनि रहेछ यता मन्दिर जस्तै। हेलो साथीहरू नमस्कार, I hope तपाईहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ पानी परेकोले रुममा बस्दा बस्दा दिक्क लाग्यो अनि म लागेँ मासु ल्याउनतर्फ। म जाँदैछु मासु ल्याउन र मेरो अरू साथीहरू हुनुहुन्थ्यो, उनीहरू गएका छन् अरू माथि पसलमा अरू सामानहरू ल्याउन, किनकि मासुमा बनाउने पनि चाहियो। तर यताको मौसम पनि यस्तो छ र म जाँदैछु मासु ल्याउन। त्यसपछि मासु ल्याएपछि अब कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ गाइस। त्यही हो, बाटो यस्तो छ। ल फाइनल्ली म माथि मेन हाइवेमा पनि पुगिसकेँ र यताको रोड हेर्न सक्नुहुन्छ यस्तो छ। गाडी पनि आएको छैन, गाडी पाइन्छ कि नै, अब हिँड्दै जानु पर्यो गाडी नपाउन्जेलसम्म। जब गाडी पाइन्छ त्यसपछि गाडीमा बसेर जानु पर्ला, हिँडेर त गाह्रो नै छ गाइस। ए उताबाट गाडीहरू आइरहेछ। ल यता मौसम पनि यस्तो बवाल छ है, आज चाहिँ यस्तो बवाल छ कि आजको वेदर। म पनि उताबाट अहिले यतासम्म पुगिसकेँ तर एउटा गाडी भेटाएको छैन, हिँडेर जानु पर्ला जस्तो छ गाइस। उता मन्दिर जस्तै रहेछ, म तपाईँहरूलाई त्यो नजिक नै गएर देखाउने छु। र त्यहाँ पर छ शिवजीको मूर्ति, यस्तो सुनसान ठाउँमा क्या दामी छ। ल गाइज, यो मन्दिर चाहिँ रहेनछ यात्रुहरूको लागि, अब कुनै अप्ठ्यारोमा परेको यात्रुहरूलाई फ्रीमा खाना खुवाउने ठाउँ रहेछ। तपाईँहरू पनि कतैबाट आएर अलपत्र हुनुभएको छ भने यसैमा आउनु होला, यताबाट आउनु भएको छ भने आउनु। अहिले चाहिँ म यता पुगिसकेर यतापट्टि शिवजीको मूर्ति भएको नजिक नजिक आइसके, ठाउँको नजिक। ल रोड, तर यसमा यस्तो रोड छ कि यसमा राइड गर्दा एकदम मजा आउने खालको छ है गाइज। राइड गर्दा चाहिँ मजा आउनेवाला छ। ए शिवजीको मूर्ति देख्न सक्नुहुन्छ, क्या दामी छ। तर यो बनाउने मान्छे नि खत्रै हो गाइज, खतरा है, क्या दामी देख्न सक्नुहुन्छ। उता पछाडिको भ्यूहरू क्या दामी छ, उता जङ्गल पनि क्या बवाल छ। फाइनली मासु पसलबाट मासु ल्याएर पनि आइसकेँ। ल अब म फेरि गाडीकै पर्खाइमा छु है गाइज। गाडीमा त जानै पर्यो गाइज, किनकि गाह्रो छ, हिँडेर त सकिन्छ छैन। यो रोड यस्तो छ, 8 किलोमिटर टाढा आइसकेको छु म रुमबाट अहिले। ल अब फर्किसकेँ म, मासु लिएर चाहिँ फर्किसकेँ। अहिले हिँडिरहेको छु रोडमै। रोड पनि कतै पिच छ कतै उ छ, तर राइड गर्दा चाहिँ एकदम मजा आउनेवाला छ रोड चाहिँ। ल म हिँड्दैछु रोडतिर। र देख्न सक्नुहुन्छ रेस्टुरेन्टको अगाडि कपाल बस्नको लागि के बबाल ठाउँ बनाएको छ। यदि तपाईँहरू पनि यतैबाट आउनुहुन्छ भने यता बसेर जानुहोला, रोड त बबाल नै छ। ल फाइनल्ली म गाडीबाट उत्रिसकेर जाँदैछु रुमतिर। गाडीमा भएको क्लिप चाहिँ देखाउन सकेन, गाह्रो भयो गाइस।
अब रुमतिर।
जाँदैछु रुमभन्दा थोरै माथि, अब थोरै लाग्छ होला, 1-2 मिनट लाग्छ होला, म त्यहाँ पुगिसकेको छु। त्यही हो, साथीहरू आएको छैनन् कि छैनन् थाहा छैन। ल अगाडिको रोड चाहिँ यस्तै छ है गाइस। अघि त मेन हाइवेमा पिचमा हिँडिरहेको थिएँ, अब कच्ची छ, सायद जङ्गलै जङ्गल छ, एक्लै छु, बाघ आयो भने त खाइदिन्छ। फाइनली म रुममा पनि पुगिसकेँ गाइज। यही हो हामी बस्ने रुम। यता यी मौसम अहिले चाहिँ बादल फाटेर आकाश चाहिँ हल्का खुल्ला भएको छ। अघि चाहिँ थिएन, पानी पर्ला पर्ला जस्तो, अब चाहिँ केही सुधार छ आकाशमा। तल पनि कर्णाली यत्रो छ गाइज। पहिले त हामी पौडी खेल्ने गर्थ्यौँ, आज पनि चाहिँ नसकिने भएको छ है गाइज। धेरै माथि बढेको छ यो कर्णाली चाहिँ, धेरै बढेको छ। पहिला चाहिँ हामीहरूले पौडी खेल्थ्यौँ। क्या हरियाली छ है, उता माथिको भ्यू हेर्नु डाँडाको क्या दामी छ, हरियाली पनि क्या बवाल छ। ल दाइले चाहिँ आगो बाल्दै हुनुहुँदो रहेछ। म चाहिँ पुगिसकेँ रुममा। मासु गाइज, मासु यही हो, म ल्याउन गएको मासु यही हो, खसीको मासु। ल आधी चाहिँ उता कुकरमा लगाइसक्नु भएको छ दाइले, आधी थालमा छ। फेरि तपाईँ सोच्नु होला कि थालमा किन राखेको, यो चाहिँ पोलेर खानुको लागि। तपाईँलाई थाहा छ कि नै पोलेको भनेको, तर यो पोलेको मासु खाँदा भुटुवा भन्छ नि, त्योभन्दा बब्बाल मजा आउँछ गाई। दाइलाई मिठो बनाउनुहुन्छ भनेको, अँ बनाउँछु भनेर मुस्कान दिँदै हुनुहुन्छ दाइले। क्या दामी हाम्रो कुकम्यान दाइ आजको मासु बनाउने, अरू चाहिँ हामीहरू गर्छौँ। त्यही हो, त्यो कुरा गर्दै दाइले मासु पोलेर दिनुभयो। त्यसपछि म चाहिँ खान लागिसकेँ। ल तर पोलेको मासु खाँदा एकदम बवाल मजा आउँछ है गाइज। पकाएको भन्दा चाहिँ पोलेको मासु एकदम मिठो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? यही हो। ल फेरि आधी थालमै छ र दाइ उता बनाउँदै हुनुहुन्छ। त्यही हो, अब बनाइसकेपछि खान्छौँ, सकियो।